खुसीको कुरा हो, नवयुग ई बुलेटिन आज शुभारम्भ भएको छ। नवयुग पहिले नै प्रकाशित नेकपा एमालेको औपचारिक मुखपत्र हो। अबबाट नवयुग पनि प्रकाशित हुन्छ, तर ई बुलेटिन बढी प्रभावकारी ढङ्गले अगाडि बढ्छ, किनभने ई बुलेटिनले हरेक समय आफूलाई अपडेट गरिरहन्छ, समाचार दिइरहन्छ, लगातार समाचार सङ्कलन गरिरहन्छ र त्यसले प्रसारण पनि गरिरहन्छ। त्यसकारण यो अझ कहिले प्रकाशित होला भनेर पर्खिरहनु पर्दैन। यो यस्तो रहेछ, हरेक दिन बेलुका साँझ 7 बजे प्रकाशित गर्ने रहेछ।
7 बजे साँझ
मैले 24 घन्टा लगातार अपडेट राख्छ भनेको 7 बजेसम्म पर्खिनु पर्ने रहेछ।
8 बजे सूर्य
जे होस्, यो अलिक छिटो माध्यम नै हो, तर मेरो चाहिँ सुझाव छ जनशक्ति थप्नुहोस् र यसलाई नवयुग यही बुलेटिनलाई यसलाई लगातारको एउटा लगातार बग्ने नदी जस्तै प्रवाहित गरिरहनुहोस्। कमसेकम अरू 15 दिन यसलाई लगातार चलाउँदा राम्रो हुन्छ, तपाईँहरूलाई अभ्यास पनि हुन्छ। अलिकति जनशक्ति थप्नुहोस्, त्यसपछि 7 बजे गरे पनि जति बजे गरे पनि अर्कै अवस्था हुन्छ। अहिलेलाई चाहिँ त्यसो गर्दा राम्रो हुन्छ लगातार, किनभने नेकपा एमाले समाचार निर्माणकर्ता हो, कन्टेन्ट प्रदानकर्ता हो, कन्टेन्टको सिर्जनाकर्ता हो, देशको नीति निर्माता हो, देशमा गतिविधि गर्ने क्रियाशील शक्ति हो। नेकपा एमाले सधैँभरि घटनाक्रमहरू, नयाँ नयाँ गतिविधिहरू, सकारात्मक गतिविधिहरू देशका लागि, जनताका लागि, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, संविधानको पक्षमा, देशलाई पछाडि फर्किएकोलाई अगाडि फर्काउन, प्रतिगमनलाई रोक्न, अग्रगमनतर्फ देशलाई फेरि फर्काउन यो लगातार गतिशील हो र यसका गतिविधिहरू भइरहन्छ। तसर्थ यसले आफूलाई धेरै अपडेट गर्नु यति बेला जरुरी छ, किनभने देश दुनियाँको ध्यान नेकपा एमालेतिर छ। सबैलाई देश यसरी विभाजित छ, वैचारिक हिसाबले पनि, हरेक हिसाबले। कोही एमालेसँग आशा गर्नेछन्, भरोसा गर्नेछन्, एमालेलाई विश्वास गर्नेछन्, एमालेको शुभ होस् भन्ने कामना गर्नेछन्। कोही एमालेसँग त्रसित हुनेछन्, यसले राम्रो काम गर्छ, हामी पछाडि पर्छौँ भनेर एमालेसँग त्रसित हुनेछन्। हरेक हिसाबले एमाले विभाजित छ। कोही एमालेलाई सुदृढ बनाउनुपर्छ, सुदृढ बनाएर अगाडि बढाउनुपर्छ भन्नेमा छन्। कोही यसलाई कसरी कमजोर पार्ने, यसभित्रको एकता कसरी कमजोर पार्ने, यसलाई विभाजित कसरी गर्ने भन्नेमा पनि छन्। विभिन्न प्रकारका शक्तिहरू क्रियाशील छन्, त्यो मैले व्याख्या गरिरहनु पर्दैन। त्यसकारण यति बेला हामीले अत्यन्तै सघन ढङ्गले आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरू, आफ्ना इच्छाहरू, आकाङ्क्षाहरू, आफ्ना अभिव्यक्तिहरू तिनीहरूलाई सम्प्रेषित गर्नु छ। नवयुगले नवयुग डिजिटल नवयुगले कुनैले पनि झुटा खबरहरू सम्प्रेषण गर्दैन। अलिकति पनि कुनै सूचना अलिकति पनि सूचना प्राप्त गरेको कुरा मिलेन भने तत्काल त्यसलाई सच्याउँछ। कुनै कुरा पनि आग्रहपूर्ण ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले या कसैको चरित्र हत्या गर्ने मनसायका साथ, कसैको चरित्र हत्या गर्ने नियतका साथ, कसैको मान मर्यादा कम गर्ने त्यस नियतका साथ कहिल्यै कुनै प्रकारको सूचना, गलत सूचना, भ्रम सिर्जना गर्ने खालका कामहरू गर्दैन। यो निष्ठापूर्वक सत्यको पक्षमा उभिन्छ र सत्य सम्प्रेषण गर्छ। तात्विक असर नपर्ने कुरा पनि सत्यसँग कहीँ कतै अंशमा पनि मिलेन भने तत्काल सच्याउँछ र 100% सत्यमा उभिने दाबी गर्दछ। 100% सत्यमा। यो काम सजिलो छैन, तर यो नवयुगले मात्रै गर्न सक्छ, किनभने यो नेकपा एमालेको मुखपत्र हो, यसले मात्रै गर्न सक्छ। अरूका उद्देश्यहरू र यसका उद्देश्यहरू, अरूका उद्देश्य र हाम्रा उद्देश्यहरू मिल्दैन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले देशको सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको रक्षा गर्छ, रक्षाका लागि उभिन्छ, त्यसको पहरेदार हो, भौगोलिक अखण्डताको पहरेदार हो, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पहरेदार हो, राष्ट्रिय हितहरूको पहरेदार हो र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने शक्ति हो। यो खुलेआम हामी भन्न चाहन्छौँ, नेकपा एमाले लोकतन्त्रको पक्षधर, लोकतन्त्रका लागि लडेर आएको, लोकतन्त्र ल्याउन योगदान गरेको, बलिदान गरेको, सङ्घर्ष गरेको, त्याग तपस्या गरेको, लडेर जुझेर आएको यो शक्ति हो। यो लडेर ल्याएको लोकतन्त्रलाई नै दुरुपयोग गर्दै कमजोर पार्न, सिद्ध्याउन अगाडि बढ्ने क्रियाकलापका लागि यसको सुरुवात भएको होइन। यो राणा शासनको अन्धकार युगदेखि लड्दै अहिलेसम्म आइपुगेको छ। अनेक प्रकारका प्रतिकूलताहरूसँग जुध्यो र अहिले पनि जुधिरहेको छ। हामीलाई थाहा छ प्रतिगमनहरू आउँछन्, क्रान्तिसँगै प्रतिक्रान्ति, सँगसँगै खतरा, सम्भावना अनेक बगिरहेका हुन्छन्। निरोगी मान्छे पनि कहिले कहिले रोग व्याधिमा पर्छ, रोग लाग्छ। कहिले कहिले अवाञ्छित अप्रिय कुराहरू पनि भइदिन्छन् नचाहँदा नचाहँदै पनि। तर त्यस्ता कुराहरूको सामना गरेर, प्रतिगमन भयो भने त्यसको सामना गरेर फेरि हामी मुलुकलाई ठिक ठाउँमा फर्काउँछौँ। 7 सालमा हामीलाई लोकतन्त्र राणाहरूले बकस दिएको होइन, बलिदान दिएर हामीले ल्याएको हो, सङ्घर्ष गरेर। पछि पनि हामी लोकतान्त्रिक मूल्य मान्यताका लागि लडिरह्यौँ। पञ्चायतका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध लडेर तिनीहरूलाई फालेर आउँदा पनि हामी सहज ढङ्गले आउन पाएका होइनौँ। सङ्घर्षपूर्ण, बलिदानपूर्ण, त्यागपूर्ण सङ्घर्षहरूबाट गुज्रिएरै आएका हौँ। हामी फेरि फेरिका प्रतिगमनहरू, तत्कालीन राजा ज्ञानेन्द्रका आश्विन 18 माघ 19 भने जस्ता प्रतिगमनका कदमहरूबाट पनि हामी गुज्रिएर आएका हौँ। त्यसलाई पनि हामीले माघ 19 पछि लगभग 1.5 वर्षभित्र त्यसलाई पूर्ण रूपमा पछाडि गरिदिएका हौँ, पछाडि फर्काइदिएका हौँ।
अहिले हामीले बडो प्रतिकूल अवस्थामा संविधान बनाएका छौँ। संविधान बनाएका छौँ भनेको एउटा संविधान नामक पुस्तिका प्रकाशन गरेको होइन। संविधान नामक एउटा रचना लेखिएको होइन। नेपाललाई जात जातमा, भाषा भाषामा, धर्म धर्ममा, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, छिया छिया बनाउन खोज्ने प्रयासहरू, त्यस नाउँमा जात जातका राज्य भनेर, धर्म धर्मका राज्य भनेर, भूगोल भूगोलका राज्य भनेर, कतै भूगोलका कुरा, कतै जातका कुरा, कतै धर्मका कुरा, कतै भाषाका कुरा, अनेक गरेर नेपाललाई धुजा धुजा पार्न खोज्दा त्यसका विरुद्ध हामी लड्यौँ। नेपाललाई हिंसाको चपेटामा लगेर हिंसाबाट भयातुर बनाउँदा, त्रसित बनाउँदा, त्यस्ता विकट परिस्थितिबाट, त्यस हिंसाबाट पनि जोगाएका हौँ। त्यसका विरुद्ध पनि हामी उभिएका हौँ, त्यसका विरुद्ध पनि हामी लडेका हौँ। र नेपाली जनताका मनमुटुहरू च्यातेर अनेकतामा विभाजित गरेर विविधतालाई झगडाको विषय बनाएर जान खोज्ने प्रयासहरूका विरुद्ध हामी लडेका थियौँ र राष्ट्रिय एकता, नेपाली जनताको एकता, भावनात्मक एकता हामीले कायम गरेका थियौँ र राष्ट्रको एकता र संविधान त्यस आधारमा कायम गरेका थियौँ। लोकतन्त्र हुन नदिने, संविधानमा लोकतन्त्र समेटिन नदिने अनेक प्रयास भएका थिए। संविधान जारी हुन नदिने अनेक प्रयासहरू भएका थिए। सबै प्रयासहरूलाई हामीले पराजित गऱ्यौँ र लोकतान्त्रिक संविधान राष्ट्रिय एकताका साथ ल्यायौँ। केही मानिसहरूले मात्रै विरोध गरेका थिए। त्यसपछि हामीले तत्काल संविधान संशोधन गऱ्यौँ। केही मानिसहरूको विरोध रह्यो होला। अर्कापल्ट फेरि हामीले देशको भूभाग अरूबाट हडपिएको भूभाग समेत सामेल गरेर संविधान संशोधन गऱ्यौँ। त्यसमा सम्पूर्ण रूपमा राष्ट्रिय सहमति बन्यो। यो सबै हाम्रो सङ्घर्षको प्रतिफल हो। अहिलेसम्म हिंसावादीहरूलाई हामीले पराजित गर्दै आएका छौँ, आतङ्ककारीहरूलाई हामीले पराजित गर्दै आएका छौँ। राष्ट्रिय स्तरमा फाटोवादीहरू, अलोकतान्त्रिकहरू, अधिनायकवादीहरू, तानाशाहहरूलाई पनि पराजित गर्दै आएका छौँ। राजनीतिको विरोध गर्ने, दलहरूको विरोध गर्ने र अराजकताको पक्षधर त्यस्ता व्यक्ति र शक्तिहरूलाई पनि पराजित गर्दै आएका छौँ। अहिलेको सरकार नेपालमा भन्नु लोकतन्त्रको उपहास हो र त्यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु लोकतन्त्रमाथिको उपहासभन्दा पनि बढी यो हदैसम्मको उपहास हो, यो मजाक हो। तसर्थ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले भएको विघटन अस्वीकार हुनुपर्दछ र तुरुन्त विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। यो पोलिटिकल कुरा हो, यो न्यायोचित कुरा हो। अब कस्तो अरे फेरि उनै पुराना पार्टी फर्किने कि भनेर, अनि को फर्किन्छ त? के सोचिएको छ? अब सरकार कसको भन्छ? यसमा पनि दुविधा हुने, आगो लगाएर सरकार बनाउँछु भन्ने, फेरि पनि अस्ति हुलमालमा त ल भयो, फेरि पनि यस्तै गरेर सरकार मैले भन्छु नि, हाउका भरमा बनेको सरकार, फेरि पनि हाउकै भरमा सरकार बन्छ, पार्टीहरूको नबनेर पार्टीहरूको सरकार बन्छ। अनि उनै पुराना नेताहरू आउने भन्ने, केही थाहा नपाएका चाहिँ पुराना किन आए त? फेरि हामी चाहिँ बुढा हुने, मभन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसुत्नु, चुनाव लड्नु नसड्नु, त्यत्तिकै प्रधानमन्त्री हुँ भन्ने आउका भरमा मभन्दा 3.5 महिना कान्छी कुन जेन्जीको सरकार भयो? कुनै जेन्जीको सरकार पनि भएन, यो परिवर्तनको सरकार पनि भएन। परिवर्तनको भन्ने कुरा जुन छ, परिवर्तनका आकाङ्क्षा के थिए त्यो माग त सुरुमा सुन्या त बेग्लै थिए। अहिले त म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार के गर्दैछ एउटा नमुना। 4 दिन अघि अहिले तथाकथित छानबिन आयोग, जाँचबुझ आयोग के बनाएको छ नि, त्यो आयोगका अध्यक्षसहितका पदाधिकारीहरू एउटा उहाँहरूले बनाउनु भएको छ एउटा यो शहीद परिवार र घाइतेका परिवारहरूको कसकोसको कार्यालय भनेर। शहीदका परिवारहरू कार्यालय खोलेर कार्यालय चलाएर बस्छन्, उनीहरू त व्यथित हुन्छन्, पीडित हुन्छन्। यहाँ त शहीदका परिवारहरूका नाउँमा कार्यालय खोलिएको छ। कार्यालय खोलेर त्यहाँबाट अनेक खालका तत्त्वहरूले शहीदका परिवारका नाउँमा राजनीति गरिरहेका छन्। आयोग त्यहाँ पुग्यो, सिँगै आयोग पुग्यो त्यहाँ, 27वटा प्रश्नावली लिएर र त्यहाँ कोचिङ चलायो। यसमा यसो भन्ने यसो भन्ने, हामीले यसरी गोली हानेका देखेका हौँ, यसरी आदेश दिएको देखेका हौँ, यस्तो गरेका हौँ, यसो गरे हौँ, उसो गरे हौँ, फलाना फलानालाई समाउनै पर्छ, थुन्नै पर्छ, होइन भने हामी मान्दैनौँ, हाम्रा छोरा मारेको छ, हाम्रो काखरी त्यागेको छ, हाम्रा भाइ मारेको छ, हामी सहँदैनौँ, सहन सक्दैनौँ, हामी यसरी सहन सक्दैनौँ, यसो भन्ने यसो भन्ने, फलानालाई पोल्ने, यस्तो गर्ने उस्तो गर्ने, यस्तो बनाउने, यस्तो आधार तयार गर्ने आदि इत्यादि उहाँहरू कोचिङ गर्दै हुनुहुन्थ्यो। 4 दिन अगाडि हो। शहीदका परिवारहरू आफै आश्चर्यचकित भएका छन्, के भएको होला यस्तो। म आयोगको बारेमा भनिराखेको छु। यो आयोग आयोग होइन, अराइएको काम सम्पन्न गर्न खडा गरिएको यो एउटा आर्टिफिसियल झुक्याउने बुख्या छ अब यो। र आयोगले त्यस प्रकारको काम गरिरहेको छ। प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण